साथीहरू, आज चाहिँ हामी यो समसामयिक अपडेटको बारेमा हेरौँ। अब 22औं राष्ट्रिय धान दिवस 2082 छ हाम्रो हैन। 22औं धान दिवस, 22औं राष्ट्रिय धान दिवस 2082 को नारा चाहिँ के छ भने धान बालीमा सघनता अनि खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने चाहिँ 2082 को हैन 22औं राष्ट्रिय धान दिवसको नारा हो। धान दिवस कहिले मनाइन्छ भने धान दिवस जहिले पनि असार 15 गते मनाइन्छ। कहिलेदेखि मनाउन थालिएको हो भने धान दिवस मनाउन थालिएको चाहिँ हाम्रो 2061 सालदेखि धान दिवस मनाउन सुरु गरिएको हो। त्यस्तै 21औं धान दिवस कहिले भएको थियो त? 21औं धान दिवस 2081 असार 15 मा भएको थियो। 21औं धान दिवसको नारा के थियो भने जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि थियो भने 22औं धान दिवसको नारा चाहिँ यो है, धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता। त्यस्तै संयुक्त राष्ट्रसंघले धान नै जीवन हो भन्ने मूल नाराका साथ सन् 2004 लाई अन्तर्राष्ट्रिय धान दिवसको रूपमा मनाएको थियो। धान नै जीवन हो भन्ने मूल नाराका साथ हैन संयुक्त राष्ट्रसंघले। त्यस्तै नेपालमा उत्पादन हुने पहिलो खाद्य बाली के हो? धान हो। नेपालमा उत्पादन हुने पहिलो खाद्य बाली धान हो। नेपालमा सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो त? झापा हो। झापामा धान बढी हुन्छ। केपी ओलीको जिल्लामा झापा हो, उसको त्यो केपी ओलीको टावर मुनि पनि पुरै धान खेती छ नि हैन। त्यही भएर के हुन्छ त नेपालका बढी धान उत्पादन हुने जिल्ला कहाँ हो त? झापा हो। त्यस्तै नेपालमा धान खेती नहुने जिल्ला मनाङ र मुस्ताङमा चाहिँ धान खेती हुँदैन नेपालमा है। अनि विश्वमा बढी उचाइमा धान खेती कहाँ हुन्छ? विश्वमा बढी उचाइमा धान खेती भनेको जुम्लामा हुन्छ, कति त 3050 मिटरमा है। विश्वमा बढी उचाइमा धान खेती हुने भनेको जुम्ला हो। जुम्लाको मार्सी चामल फेमस छ नि साथीहरू, यहीँ जुम्लाबाट हो। यसको भने 3050 मिटरमा हुन्छ है। सबैभन्दा धेरै धान फल्ने प्रदेश कुन हो त? प्रदेश नम्बर 2 हो। सबैभन्दा धेरै धान फल्ने प्रदेश प्रदेश नम्बर 2 हो। त्यस्तै विश्वको बढी उचाइमा उत्पादन गरिने धान जुम्लीको मार्सी हो, कति त 3050 मिटरमा हुन्छ। अनि विश्वको बढी उचाइमा उत्पादन गरिने धान कुन हो त? जुम्ली मार्सी धान हो। त्यस्तै विश्वमा धान खेतीको सुरुवात कहाँबाट भएको हो भन्दाखेरि चीनबाट भएको हो। विश्वमा धान खेतीको सुरुवात चाहिँ चीनबाट भएको हो। विश्वमा बढी धान उत्पादन गर्ने देश पनि कुन हो? चीन नै हो, किनकि उत्पादन सुरु पनि उतैबाट भएको हो। र विश्वमा धान उत्पादन बढी गर्ने देश कुन हो त? चीन हो। त्यस्तै धानको वैज्ञानिक नाम के हो भने ओराइजा साटिवा। ओराइजा साटिवा चाहिँ धानको वैज्ञानिक नाम ओराइजा साटिवा हो है। त्यस्तै समसामयिक अपडेट हाम्रो 2082 अनुसार मानव विकास सूचाङ्क 2025 मा नेपालको स्थान कति रहेको छ भने मानव विकास सूचाङ्क 2025 मा नेपालको स्थान छ 145औं है, 0.622 अङ्कसहित 145 मा छ मानव विकास सूचाङ्क 2025 अनुसार नेपाल। त्यस्तै अन्य विभिन्न सूचाङ्कहरू हेरौँ। मानव विकास सूचाङ्कमा 145औं भयो 0.622। त्यस्तै वर्ल्ड ह्याप्पिनेस खुसीमा चाहिँ 92 मा भयो, खुसीमा चाहिँ 92 मा छ हैन। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार चाहिँ 92 भयो। हेन्ली पासपोर्ट इन्डेक्स 2025 अनुसार 101 हैन, हेन्ली पासपोर्ट इन्डेक्स 2025 अनुसार 101। त्यस्तै भ्रष्टाचार अवधारणा 2024 अनुसार चाहिँ 107औं स्थानमा छ। सार्वजनिक सन् 2025 फेब्रुअरी 11 मा भएको थियो है, 107औं स्थानमा। त्यस्तै प्रेस स्वतन्त्रता सूचाङ्क, प्रेस स्वतन्त्रता सूचाङ्क 2024 मा चाहिँ 74औं स्थानमा छ है। प्रेस स्वतन्त्रता सूचाङ्क 2024 मा चाहिँ 74औं स्थानमा छ। त्यस्तै दिगो विकास सूचाङ्क, दिगो विकास सूचाङ्क 2024 मा चाहिँ कतिमा छ? 95मा छ दिगो विकास सूचाङ्कमा है। भोकमरी सूचाङ्क 2024 अनुसार कतिमा छ? 68 मा छ। भोकमरी 2024 अनुसार चाहिँ 68 मा छ। त्यस्तै आर्थिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता 2024 अनुसार चाहिँ कतिमा छ? 103 मा छ। त्यस्तै शान्ति सूचाङ्क 2024 अनुसार चाहिँ 80औंमा छ। शान्ति सूचाङ्क 2024 अनुसार 80औं स्थानमा छ नेपाल। त्यस्तै ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2025 मा पहिलो नम्बरमा पर्न सफल हो गन्तव्य हो काठमाडौँ है। प्राकृतिक प्रकाशित हैन उत्कृष्ट 10 प्राकृतिक गन्तव्य हैन। यो भनेको ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024मा पहिलो नम्बरमा पर्न सफलको हो त काठमाडौँ हो। त्यस्तै फोर्ब्सद्वारा 2025मा प्रकाशित विश्वका अर्बपतिहरूको सूचीमा नेपालका उद्योगी एवं राजनीतिकर्मी विनोद चौधरी 1729औंमा परेका छन् है, 1729औंमा परेका छन्। त्यस्तै विभिन्न जोखिमको आधारमा नेपालको स्थान है, जोखिमको आधारमा नेपालको स्थान। त्यस्तै जलवायु परिवर्तनको जोखिमको आधारमा 69मा छ जलवायु परिवर्तन। त्यस्तै जल प्रकोपबाट उत्पन्न हुने क्षतिको आधारमा 30औं स्थानमा, भूकम्पीय जोखिमको आधारमा 11औं स्थानमा, त्यस्तै बहुप्रकोपीय जोखिमको आधारमा चाहिँ 20औं स्थानमा पर्दछ। त्यस्तै सडक दुर्घटनाको कारणले हुने मृत्युको आधारमा चाहिँ नेपाल 50औं स्थानमा पर्दछ। अनि आपराधिक गतिविधिको आधारमा नेपाल 101औं स्थानमा पर्छ विश्वमा। त्यस्तै सुरक्षित देशको आधारमा चाहिँ 47औं स्थानमा पर्छ नेपाल। सुरक्षित देशको आधारमा चाहिँ नेपाल कतिौं स्थानमा पर्छ भने सुरक्षित देशको आधारमा चाहिँ 47औं स्थानमा पर्छ। ल, thank you साथीहरू, आजको लागि चाहिँ हाम्रो समसामयिक यति नै छ है त। हेरेर साथ दिनुभएकोमा धन्यवाद।